गिरङदीखोला लघुजलविद्युत आयोजनालाई चाहिँ नेपालको राष्ट्रिय ग्रिडमा जोड्नको लागि चाहिँ यहाँनिर अहिले चाहिँ हामी काम गरिरहेका छौँ। अनि यसको लागि चाहिँ म नेपाल एनर्जी फाउन्डेसनको तर्फबाट चाहिँ यहाँ काम गर्दैछु। गिरङदीखोला लघुजलविद्युत आयोजनामा चाहिँ दुईवटा पावर प्लान्ट छ खासमा हैन। एउटा चाहिँ 75 किलोवाटको यो पावर प्लान्ट भयो, अर्को चाहिँ हाम्रो 30 किलोवाटको अर्को पावर प्लान्ट तलपट्टि छ। अनि जम्मा घरधुरी भनेको चाहिँ लगभग 1050को हाराहारीमा हुनुहुन्छ। यस लघु जलविद्युत आयोजनाले चाहिँ यहाँको स्थानीय जनताहरूलाई चाहिँ विद्युत आपूर्ति 2064देखि गर्दै आउनुभएको थियो। अनि अहिलेको अवस्थामा आउँदा चाहिँ के भयो भन्दाखेरि हामीसँग चाहिँ नजिकै राष्ट्रिय प्रसारण लाइन चाहिँ अभाइलेबल पनि भयो हैन। अनि हाम्रो माइक्रो हाइड्रोमा चाहिँ बिजुली चाहिँ त्यसै खेर गइरहेको अवस्था पनि थियो र त्यो खेर गइरहेको विद्युतलाई चाहिँ हामीले चाहिँ राष्ट्रिय प्रसारण लाइनमा चाहिँ बिक्री गर्ने उद्देश्यले चाहिँ एउटा नेट मिटरिङ भन्ने सम्झौता हुन्छ हाम्रो हैन। नेट मिटरिङ भन्ने सम्झौता गरेर चाहिँ चाहिने बेलामा चाहिँ प्राधिकरणबाट खरिद गर्ने र बढी भएको टाइममा चाहिँ प्राधिकरणलाई चाहिँ विद्युत वितरण गर्ने एउटा सम्झौता गरेर अहिले चाहिँ यो प्रणाली विकास गरेर अहिले हाम्रो सञ्चालनमा आइसकेको छ। अहिले हामी परीक्षणकालमा छौँ। खास विगत एक हप्तादेखि चाहिँ हामीले यो बिजुली चाहिँ बढी भएको बिजुली हामीले ग्रिडमा पनि पठाइरहेका छौँ र हामीलाई कुनै समयमा चाहिँदाखेरि ग्रिडबाट पनि लिइरहेका छौँ। जुन बिजुली खेर गइरहेको हुन्छ, जस्तो दिउँसोको समय र रातिको समयमा बिजुली खेर गइरहेको हुन्छ, त्यो बिजुलीलाई चाहिँ प्राधिकरणमा, नेपाल विद्युत प्राधिकरणमा बेच्न सक्छौँ फर्स्टमा चाहिँ है। अनि यो बेच्दा चाहिँ कस्तो छ भन्दाखेरि हामीले नेट मिटरिङ सम्झौता गरेको हिसाबमा चाहिँ दुईवटा रेट छ। त्यो भनेको चाहिँ जेठ 15देखि हाम्रो मङ्सिर 15सम्म एउटा रेट हुन्छ। जस्तो खरिद गर्दा अथवा बिक्री गर्दाखेरि हामीले 4 रुपियाँ 80 पैसा बराबर चाहिँ तिर्नुपर्छ प्रति युनिटको, अथवा हामीले बेच्यौँ भने 4 रुपियाँ 80 पैसा प्रति युनिटको हिसाबले बेच्यौँ भने हामीले लिन्छौँ र हामीले किन्यौँ भने पनि हामीले प्राधिकरणलाई 4 रुपियाँ 80 पैसा प्रति युनिटका दरले त्यो कारोबार गर्छौँ। त्यस्तै गरी अब मङ्सिर 15देखि जेठ 15मा चाहिँ हाम्रो सुखायाम सुरु हुन्छ। त्यो समयमा चाहिँ के हुन्छ भन्दाखेरि प्रति युनिट चाहिँ हाम्रो 8 रुपियाँ 40 पैसाको दरले खरिद बिक्री हुन्छ। चाहिएको बेलामा हामीले लिन्छौँ पनि, बढी भएको टाइममा त्यो बेच्छौँ पनि। यसो गर्दाखेरि हामीले चाहिँ बढी भएको बिजुली ग्रिडलाई पनि बेच्न सक्यौँ र हामीलाई चाहिँदाखेरि ग्रिडबाट लिन पनि सक्यौँ। यो चाहिँ मुख्य फाइदा चाहिँ यही नै हो। अनि अलिकति अब ग्रिडमा जडान गरिसकेपछि रिलायबिलिटी चाहिँ अलिकति बढ्छ। हाम्रो उपभोक्ताहरूले चाहिँ हाम्रो पावर हाउस चाहिँ कुनै समयमा नचलेको छ भने त्यस्तो समयमा चाहिँ प्राधिकरणबाट ल्याएर हामीले आफ्नो उपभोक्तालाई चाहिँ दिन सक्छौँ। खासमा पहिलो फाइदा भनेको चाहिँ अलिकति रिलायबल इलेक्ट्रिसिटी पाउनुहुन्छ होइन। अब पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि माइक्रो हाइड्रो चलेको समयमा उपभोक्ताले विद्युत प्राप्त गर्नुहुन्थ्यो। कारणवश चाहिँ अब प्राविधिक समस्याहरू आउन सक्छ नि त, लाइनमा समस्या आउन सक्छ, प्लान्टमै अब रनरहरू जान सक्छ। त्यस्तो टाइममा चाहिँ हामीले चाहिँ जनतालाई चाहिँ, लोकल जनतालाई चाहिँ विद्युत प्रवाह गर्न सक्दैनथ्यौँ। त्यस्तो समयमा चाहिँ हामीले प्राधिकरणको लाइन अहिले चाहिँ उपभोक्तालाई दिन सकिरहेका छौँ।